कसैले सागरजी भन्दाखेरि दिल गार्डन गरेर हुन्छ दाइ, के गर्ने यार।
अँ अँ
घर आउने बेलामा त्यसको बिहा भयो, अनि बिहामा ल पनि मासु भात रक्सी खा भनेर डायमन्ड कम्पनीमा काम गर्दै बसेँ।
अँ
के गर्ने जिन्दगीमा कुनै केटीले भाउ दिन्नन्, माया गरे जस्तो लाग्छ दाइ यार।
अँ।
नपठाउँछु
थोपडा मात्रै देखाउँछन्। सब्सक्राइब गर्नु होला होइन, दामी।
भन्न चाहदिनँ म अलि।
So catch me if I fall.
Hello,
ल अनि के छ त अनि भाइको हालखबर?
ठिकै छ दाइ मेरो
घर कहाँ अरे भाइको?
घर मेरो दाइ चौमारा दाइ।
चोरमारा हो।
हजुर,
अनि जिन्दगीमा के चलिरहेको त आजभोलि?
जिन्दगीमा के गर्ने, डायमन्ड कम्पनीमा काम गर्दै।
त कस्तो ह्यान्डसम देखिएको कि होइन तिमी?
अँ दाइ, के गर्ने दाइ, ह्यान्डसम भएर पनि के गर्ने, जिन्दगीमा कुनै केटीले भाउ दिन्नन्।
खतरा ह्यान्डसम देखियो भाइ। हो र?
अँ
अनि छमामा पट्टा आएन च्याप्प हुन्छ नि यसो।
के गर्ने दाइ, के छ म पर्दैन, सब सम्हालेर लुटेर गए, पैसा लुटेर गए।
हो।
अँ सब
अनि तिमीलाई चाहिँ केटीहरूले सागरजी भन्दा कस्तो लाग्छ नि? अघि
मलाई त माया गरे जस्तो लाग्छ
मलाई त माया जस्तो लाग्छ।
दाइ यार।
दिल खुस हुन्छ है।
अँ
गर्लफ्रेन्डको विषयमा भन न, गर्लफ्रेन्डको।
अब गर्लफ्रेन्डहरूलाई सबैलाई रिचार्ज हाल्दा हाल्दा मै भिखारी भएँ। लास्टमा मै कुनै केटीहरूलाई साथ दिएन, कुनैले माया गरेन दाइ। यस्तो छ माया भनेको आजकल पैसा ठुलो रहेछ दाइ यार।
पैसा ठुलो रहेछ त यार।
पैसा भए पछि पछि हो, पैसा नभए इज्जत छैन दाइ। थोपडा देखाउँछन् एकचोटि, रिचार्ज कार्ड हाल्न पठाउँछन् ल।
थोपडा मात्रै देखाउँछन्।
थोप्रा मात्रै देखाउँछ।
थोपडा देखाएर रिचार्ज कार्ड मात्रै हाल्न लगाउँछन् होइन, केटीहरू खत्तम हुन्छन् होइन।
अनि अँ दाइ,
भाइ यो भाइ चाहिँ मलाई बहुत एकदम गुड लाग्यो कि होइन, रमाइलो रहेछन् भाइ। अनि यसो आज चाहिँ भ्लग चट्ट यसो बनाउनु पर्छ भनेर चाहिँ बनाएको। भाइले एकदम हुन्छ दाइ बनाउनु पर्छ नि त भनेर खुसी भइए है।
अँ दाइ, त्यसै लाइक सब्सक्राइब गर्नु होला।
अनि भाइ चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन।
भन्न चाहदिनँ म, अलिक टोटे टोटे छु, केही नभए।
दामी दामी दामी।
अलिक टोटे टोटे छु, केही नभए।
अनि के गर्ने, जिन्दगीमा यस्तै छ, अब कुनै यसो हुन्छ।
अनि भाइ अहिले भाइले ओर आएर बल्ल दाइ म अब खतरा बोल्छु अनि तपाईँले सोधेको सबै एन्सर दिन्छु भनेर भनिरहेछन् कि भाइले। ह्यान्डसम हेर न कस्तो ह्यान्डसम देखिएको भाइ यार, खतरा ह्यान्डसम देखेछ नि भाइ होइन।
हो दाइ, हो
ह्यान्डसम बन्नुपर्छ भन्ने भाइको मान्यता रहेछ। अनि त्यही त भाइ यार, तिमीले भन्दै थियौ अघि गर्लफ्रेन्डहरूले यार दाइ मलाई टेन्सन दिए भन्दै थियौ, के हो वास्तवमा बताइदेऊ न कुरा।
दाइ, यस्तो हो कि वास्तवमा माया मैले गर्छु, तिनीहरूले माया गर्दैनन्, पैसा ठुलो भन्छन्। अब के गर्ने जिन्दगीमा पैसा ठुलो होइन नि दाइ, माया हो नि। आज कसैले सागरजी भन्दाखेरि दिल गार्डन गरेर हुन्छ दाइ, के गर्ने यार। यस्तै माया गरी सबैले मलाई सपोर्ट गर्यो भने त दाइ मजा आउँछ। साथ दिने एउटा केटी पायो भने दाइ जिन्दगीभर त्यसको निभाउँछु दाइ। त्यस्तो
हो, साथ ढुक्क निभाइदिने हो।
अँ राम्रो केटी पायो भने दाइ साथ निभाउने हो।
यता हेरेर भन न। हो
यस्तो धोकेबाज केटी चाहिएन मलाई।
धोकेबाज चाहिन, सबले धोका दिए भाइलाई।
नै पाँचवटा केटीले धोका दिए अब दाइ, अब के भन्ने।
हो,
अनि दाइ के गर्ने, अँ छोडे हिँड्ने नि।
रिचार्ज कार्ड हालिदियो अनि छोडेर हिँडिदिने। के अरे एकजना कुन चाहिँले सालीले के कसले अरे बिहा हानिदिएको केटीले धोका दिएको भनेर फेरि बताइदेऊ न।
ए दाइ यार, म इन्डियामा हुँदाखेरि त्यस्तो बोल्यो, लगभग हाम्रो 6 महिना कि 7 महिनाको रिलेसन, मतलब के भन्ने रिलेसन।
रिलेसनसिपमा बस्यो होइन।
अँ बसेँ, बोल्दा बोल्दा घर आउने बेलामा त्यसको बिहा भयो।
अनि
अनि बिहामा ल पनि मासु भात रक्सी खा भनेर
मासु भात
रास मन दुख्यो हो, आँसु झऱ्यो।
गर्लफ्रेन्डले मासु भात रक्सी खुवाइदियो बिहामा।
अँ के गर्ने, अँ के आम्बो मेरो पालो धोकेबाज तिमी छौ भनी तिमी बहुत बिग्रिन्छौ भने मैले राम रामजी भनिदिएँ।
आम।
ल आफ्नो जिन्दगी कता तर दुःख पाउँछ भने अहिले दुःख पाएको त्यो केटीले। अहिले पनि फोन गर्छु म, उठाउने एक्सको फोन त कहिले उठाउनु मैले,
एक्सेसको फोन त कहिले उठाउनु मैले।
हो, खतरा एक्सहरूले ल्याङ हाने भाइलाई।
पुरा एक्सले। अनि ल्याङ अझै फोन गर्छन्, के उनको बाउको नोकर रिचार्ज हालिदिन्छ, ती धोका दिए जब मान्छे, धोका दिए जब मान्छे।
हो, रिचार्ज कार्ड हाल्दासम्म तिम्रो गर्लफ्रेन्ड अनि त्यो नहालिदिँदा बित्तिकै अर्कैको।
अँ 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 अर्कैको त पछि फेरि जाने अर्कैसित, अर्कैले पिट्यो भने के गर्यो भने मसित। मैले जिन्दगीमा अहिलेसम्म कुनै केटीलाई हात उठाएन के, तिनीहरूले जति धोका दिए तब पनि मैले माया गरेँ, सम्मान गरेँ, इज्जत गरेँ।
अँ अँ अँ
मेरो मनसित खेलेको यस्तो मन दुखेछ, यो मन पनि अब देखाउन मिल्दैन, भगवान् जस्तो होइन म, हनुमान जस्तो भन्दा देखाइदिनु।
अँ अँ।
हनुमान जस्तो भन्दा देखाइ।
के गर्ने दाइ यार, किस्मतमा मेरो
भाइ अनि कसैले यो भिडियो हेरेर तिमीलाई चाहिँ च्याप्प I love you भन्यो भने के गर्नु त?
दाइ हेर्नु बानी बेहोरा राम्रो हुनु पऱ्यो, ट्याक्क मिल्न पऱ्यो।
अँ अँ
साथ दिनेलाई साथ दिन्छु, जान दिनेलाई जान दिन्छु, धोका दिनेलाई धोकै दिन्छु म अहिले दाइ, त्यस्तो
अँ
धोकाइदिन्छु म
कुरा।
कडा भइसकेछ अहिले चाहिँ तिमी।
अँ दाइ कडा दाइ, आजकल त बुझेर बुझेर जो मसित माया गर्छ त्यसको लागि सब कुछ हाजिर छ।
अँ अँ
बुझेर आउने, माया गर्ने, सम्मान गर्ने, इज्जत गर्ने, जस्तो आफ्नो आमा बाबालाई इज्जत गर्छ त्यस्तै मैले पनि उसलाई इज्जत गर्छु।
अँ हो
त्यसलाई म रानी बनाएर राखेन भने मेरो नाम पनि सागर होइन दाइ, सागर कडै।
अँ हो कडा रानी।
अँ रानी बनाएर राख्छु के दुख सुख मतलब दुःख सुख कस दिन्न त्यसलाई, त्यस्तो त्यसले बस साथ दिनु पऱ्यो, सुखमा सुख दिनु पऱ्यो, दुःखमा दुःख दिनु पऱ्यो, मिल्न पऱ्यो दाइ, त्यति हो।
ल बवाल छ। अँ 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 गर्ल
त्यति मिलेपछि गर्लफ्रेन्डको लागि जिन्दगी बुढाबुढीको जान्छ, बिहा भएपछि बुढाबुढीको राम्रो खुसी हुन्छ दाइ।
अँ हो अँ।
त्यही हो मेरो दाइ कहानी, यही हो दाइ मेरो दुःख भरि कहानी त्यही हो।
अनि तिमीलाई केटी हेर्न जाँदा के भनेको अरे?
के केटी हेर्न जाने बेला के गर्ने दाइ, अब मोटो मान्छे गर के,
अँ
अब मोटो मान्छे के
मोटो मान्छे भएर के हुन्छ दाइ, मन मिल्न पऱ्यो, उसको मन मिल्नु पऱ्यो।
अँ
कमाइ हेर न, कमाइ हेर,
अँ
कमा हेर न, कमा हेर।
जे कमाइ हेर, कमाउँछ कति त सोध बल्ल दाइ। डायमन्ड कम्पनीमा काम गर्छु दाइ, म
अँ अँ
काम गरेछु, त्यही हो दाइ काम। 20,000को मोबाइल किन्नु दाइ।
20,000को मोबाइल किन्नु त
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
वा दामी मोबाइल पनि छ भाइसित होइन?
दाइ दाइहरूलाई भने विदेश बस्ने दाइहरूले केही सकेनन्।
अँ
मैले किन आफ्नो पैसाले, मेरो आमा पनि खुस भयो।
अँ
आमालाई मैले घर जाँदाखेरि 5,000 5,000 एक दिन दिएँ, एक दिन 10,000 दिएँ।
अँ। अनि भाइले जोक सुनाउँछु दाइ अहिले कडा भन्थ्यो त जोक बिर्स्यो?
दाइ जोक त दाइ अब एउटा जोक भन्छु, हेर केटीहरू, माया बन्ने जस्तो म मोटो होस् कि पत्लो होस्, माया गर्ने मान्छे पाउन तिमीले सधैँ धोका पाउँछौ।
अँ भन न। अँ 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 अँ
म बिना बाँच्न म सक्दिनँ भनी त्यस्तो नभन।
अँ।
हर लड्का त्यस्तो हुन्न, केटा मान्छे त्यस्तो हुन्न के।
म तिमी बिना बाँच्न सक्दिनँ भनी अर्कैसँग पहिला जान्छु हो नै?
अँ त्यस्तो होइन, अँ त्यस्तो नगर, त्यस्तो गर्नुहुन्न।
त्यस्तो नगर हो कि नै? अँ यति।
जसले माया गर्छ त्योसित जिन्दगी कटाउँछ, कटाइन भने भन, जिन्दगीभर लभ सब नगर।
अँ हो।
त्यसो भए सिङ्गल बस्छ, सिङ्गल लाइफ जिने भए जियो केटी हो।
अँ
कसैको फिलिङ सिलिङ लाइफसित नखेल, कसैको मन दुख्छ, कसैको फाँसी अराउँछ, कसैले
ओके।
कसै फाँसी आउँछ, कसै
अँ भाइ चाहिँ एकदम सोझो दामी लाइनको मान्छे रहेछन्।
के गर्छ, बुझ केटीहरू।
जागिरन् भाइसँग बिहा गर्ने कोही इच्छुक भए खबर गर्नु होला, नम्बर भन्दैन।
नम्बर त के भनिदिने, जता पनि भनिदिन्छु,
म त के भनिदिने, तर पनि भनिदिन्छु।
एउटा एउटा भन्छु, नरिसाउनु है।
ल ल ल ल।
9 8 5 5 4 3 9 5 अनि 8 5 फेरि 8 हो।
अँ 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 ल भाइको नम्बर पनि पाइसक्नु भयो। भाइसँग कसैले बिहा गर्न चाहनुहुन्छ, लभ गर्न चाहनुहुन्छ भनेपछि भाइ खतरा ह्यान्डसम छन् चट्ट होइन, खबर गर्नु होला, भाइ रेडी छन्।
अनि खबर गर्नु होला। अनि मेरो फेसबुक आइडी हो सागर, त्यहाँ हेर्नु होला।
अँ अँ हो भाइलाई सम्झिनु होला अनि हेर्दै गर्नु होला Sushil GR 99 YouTube channel.
टिकटक आइडीमा पनि सागर छ।
तपाईँहरूलाई अनि भिडियो हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अनि फेरि भन्नुहोस्, फेरि भन्नु, फेरि हामी आइन्छ, फेरि दाइसित म भेट हुन्छु फेरि खोलाको।
फेरि अब भाइलाई लिएर तपाईँहरूको कमेन्ट हेरेर भाइलाई लिएर फेरि अर्को भ्लग बनाउने हामीले।
अँ अनि अँ अनि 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 त्यही हो, बाई, लभ you.
दाजुभाइको कडा प्लानिङ भइरहेछ होइन भाइ? ल ल बाई गरिदियो सबलाई, ल सबलाई ल ल।
सबलाई लभ you. ल।